तिर्न नसक्दा मर्नुपर्ने अवस्था छँदै नै छ।
आयो हिजो भर्खरको घटना रहेछ, हेर्नुहोस् त्यहाँ पुग्दैछौँ हामी पनि,
हो, लघुवित्तको कारणले गर्दा आज तिर्नु पनि सकिँदैन, नतिर्नु पनि हुँदैन।
छैन त के गर्ने?
अब मर्नुपर्ने अवस्था छ जनताको, यो अवस्था छ।
भन न हो, यिनीहरूका छोरी भतिजी नाता गोता पाता लता सब प्रधानमन्त्री सधानमन्त्री सरकारी नोकरी सोकरी सबै चोरेका छन्।
दुर्गा प्रसाई जसले देशै हल्लाइरहेको अवस्था छ, देशका जनताले दुर्गा प्रसाई जिन्दाबाद भन्न थालेका छन् र दुर्गा प्रसाई नै हाम्रा मसिया हुन्, दुर्गा प्रसाईले हामीलाई निकास दिन्छन् भन्दै जनताले दुर्गा प्रसाईमाथि विश्वास गर्न थालेका छन्। हालाकि दुर्गा प्रसाई कुनै राजनीतिक दलका नेता पनि होइनन्, कुनै त्यस्ता व्यक्ति होइनन् जसलाई जनताले पछ्याउनुपर्छ, कुनै जनताको जिम्मेवारी वहन गर्नका लागि आएका कुनै जनताका प्रतिनिधि पनि होइनन्, तर जनताले दुर्गा प्रसाईलाई विश्वास गरेका छन्, जुन विश्वास जनताले राजनीतिक दलका नेताहरूलाई गर्न पर्थ्यो। तर आज दुर्गा प्रसाई यसरी नेपाली जनताको जय जयकार पाएर हिँड्ने एकजना पात्र हुन् जसले देशको राज्य व्यवस्थालाई नै धावा बोलेका छन्। तर दुर्गा प्रसाई को हुन्? दुर्गा प्रसाई एकजना व्यवसायी र एक अभियन्ता हुन् जसले समाजमा दबिएका आवाजहरू र भुइँ मान्छेका ती पीडाहरू बोकेर बोलिरहेका छन् र यसै कारण दुर्गा प्रसाई आज सबैको प्रिय बनेका छन्। तर जुन व्यक्तिहरू जनताको प्रतिनिधि हुन्, जसलाई जनताले मत दिएर तब्कामा पुर्याए, प्रधानमन्त्री भए, कोही मन्त्री भए, ती व्यक्तिहरू जनताले आशा गरेका, भरोसा गरेका, जनताले विश्वास गरेर मत दिएर त्यो ठाउँमा पुर्याएका नेताहरूको अवस्था कस्तो छ भन्दा टुडी खेलमा गौरा पर्वको दिन प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई मुर्दाबाद भनेको जुन खालका नाराहरू सुन्ने, त्यसबाटै स्पष्ट हुन्छ कि जनताहरूले अब ती नेतृत्वहरूलाई आशा, भरोसा, विश्वास गर्न छोडिसकेका छन्। आज ती व्यक्तिहरूलाई भन्दा त एकजना अभियन्ता नै जनताको लागि प्रिय बनेका छन्, किनभने अभियन्ताले जनताको मुद्दालाई सम्बोधन गरेका छन्। आज हरेक भ्रष्टाचारहरूमा नेताहरू मुछिनुपर्ने, देशको जिम्मेवारी बोकेर जनप्रतिनिधि भएर पुगेका मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिहरूलाई गाली गर्न कुनै पनि कसुर छाडेका छैनन्। भ्रष्टाचारीहरू, घुसखोरीहरू, जनतालाई शोषण गर्ने नरपिचासहरू भनिरहँदाखेरि पनि ठुलो ठुलो हेर्नुपर्ने अवस्था नेताहरूको बनेको अवस्थाहरू छ। आज देशले नैतिकवान नेतृत्वहरू नपाउँदै गर्दा, देशमा भएका नेताहरू आज सही नहुँदाखेरि, देशका नेताहरू सबै भ्रष्टाचार, बेथिति र विसङ्गतिको हिलो लतपतिएको कारणले गर्दाखेरि आज दुर्गा प्रसाई जस्ता व्यक्तिहरूले राज्यलाई धावा बोलेका छन् र अझै पनि दुर्गा प्रसाईले मंसिर 7 अब यो व्यवस्थाको पत्ता साफ गर्छु भन्दै हिँडेको अवस्था छ। दुर्गा प्रसाई सबैका प्रिय बनेका छन् र भुइँ मान्छेका आवाज र भुइँ मान्छेका विश्वास बनेका छन् र जनताले दुर्गा प्रसाईलाई पछ्याइरहेको अवस्था छ।
योभन्दा बितेको वर्ष अगाडि पनि तपाईँहरूले मंसिर 7 गणतन्त्रको पत्ता साफ भन्ने एउटा नारा लाउनु भयो र फेरि अहिले पनि तपाईँहरूले त्यही नारा दोहोऱ्याउँदै हुनुहुन्छ कि फेरि मंसिर 7मा चाहिँ यो व्यवस्था सखाप हुन्छ भन्ने तपाईँहरूले बोलिरहनु भएको छ। त्यो फेरि पनि तपाईँहरूको के सुरुवात भएको? यसलाई त के को रूपमा जनताले त नाटकको रूपमा हेर्छ नि त।
होइन, जनताले नाटकको रूपमा हेर्न जनता चाहिँ को भन्नुभयो, फेरि नाटक हामीले बनाएका छैनौँ, राजनीतिक दलले नाटक बनाएछ, हामीले चाहिँ देश खोज्दैछौँ। हिजो मात्रै बुद्धिजीवी सर्कलहरू बस्नु भएको थियो उहाँ दुर्गा प्रसाई सरले हाम्रो अध्यक्षज्यूले उहाँ राखेर उहाँहरूको बुद्धि सङ्कलन लिएर अब एउटा झन् एजेन्डामा आउनुपर्छ भनेर हिजोदेखि हाम्रो काठमाडौँका जति पनि बुद्धिजीवी सर्कल र आम पिँढी भुइँ मान्छेहरूलाई चाहिँ उहाँले एकीकरण गर्दै हुनुहुन्छ। हामी उसमा छैनौँ, त्यो पार्टीको झोलैले बोलेको होला तपाईँले भनेको कुराहरू त।
मंसिर 7 फेरि भ्रम होइन?
अब भ्रममा राख्यो भने जनता मर्छन्, हामी मर्ने होइन नि त। उहाँले त्यो कुरा बुझ्नु पऱ्यो। हामीले त जनयुद्ध लडे, त्यो जनयुद्ध भन्ने आएको तपाईँको 12 बुँदे सम्झौता 7 गते भएको थियो, त्यही 7 गते टार्गेट बनाएर पहिलेदेखि मैले विगतदेखि भन्दै आएको छु, त्यही 7 गतेको दिन अब चाहिँ यो असह्य भयो भनेर चाहिँ हामीले बारम्बार भन्दैछौँ। अब पनि बुझेन भने जनताले नै जान्ने कुरा है,
होइन, मंसिर 7को लागि तपाईँहरू भन्नुहुन्छ हामी मर्न मार्न तयार छौँ भनेर, होइन?
त्यो त 100% हो।
त्यो भनिराख्नु भएको छ। तर पहिलाको मंसिर 7ले त देखाएको छ नि त तपाईँहरूको शक्ति कति हो, कस्तो हो भन्ने विषय
ओल्डमा मैले धेरै अगाडि पनि हजुरको उसमा बोलिसकेको छु, ओल्ड रिच हामीले नाम राखेका छौँ, यसपालि रणनीति मिलाउँदैछौँ। अहिलेदेखि हामी एक्सर्साइज भयङ्कर, अध्यक्षज्यू पनि काठमाडौँ राजधानीमा भयङ्कर एक्सर्साइज गर्दै हुनुहुन्छ। हामीले निर्देशन दिएको हरेक गाउँ घरहरूमा पनि हामीले स्ट्रङ बनाउँदै लगेका छौँ।
होइन, सामान्य पत्रकार सम्मेलन गर्नु, आफ्नो कुरा राख्नुमा भयङ्कर तयारी भन्नु मिल्छ र त्यस्तो हुन्छ?
यस्तो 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 अहिले सामान्य कुराहरू तपाईँहरूले यसरी छ मान्छे भेला पार्नु बोल्नु र उहाँले त्यो न्युज राखेर बोल्नु भनेको त्यो चाहिँ अहिले इम्पोर्टेन्ट छ है।
त्यस्तो
यो कुरा चाहिँ जायज बुझ्नुपर्छ। सत्य कुरा बोल्नलाई उहाँलाई टेन्सन छैन नि त, एउटा मात्रै जङ्गबहादुर कराइराख्नु भएको छ हो नि त। अब त डराउन थाले, हिजो बोल्ने ती संसदमा भएका अलिकति दुई तिनजनाको भ्रष्टाचारको विरोधमा बोल्छ, अहिले बोले ट्रिक बोल्दैन बोल्ने।
कसरी जाने त? जस्तै मङ्सिर 7 गते तपाईँहरूले सत्तै परिवर्तन गर्छु भन्दै गर्दा यो पहिलो नम्बरमा त्यो सम्भव छ भन्ने कुरा आधारहरू भेटिँदैन, छैन। तर तपाईँहरूले सत्ता परिवर्तन हुन्छ भन्दै गर्दा जनताहरू कसरी त्यहाँ तपाईँहरूलाई साथ दिने? हिजोको मङ्सिर 7 परिचय छ, अब जाँदैनन्।
यस्तो यस्तो तपाईँले अहिले आधार भन्नुभयो, यो जनविद्रोहको आधार हुँदैन। हेर्नुहोस्, श्री बङ्गलादेशमा आधार थियो कि थियो? थिएन नि। यो आधार खोज्ने नि, यसले पिर र भक्कानो भुइँ मान्छे उठेपछि आधारै चाहिँदैन, डेट मात्रै चाहिएको मङ्सिर 7। अब मङ्सिर 7 उहाँहरूले हर घर घरमा उहाँले एउटा कुरा चाहिँ सत्य बोल्नु भएको छ, किनभने यी जो भ्रष्टाचारी नेताहरूको चाहिँ सिरानीमा बसेको छु भनेर राजधानीबाट कराउँदै हुनुहुन्छ, त्यो चाहिँ उनीहरूलाई थाहा छ, अब थाहा पाइसक्यो उनीहरूले।
कहिले पैदल यात्रीहरूलाई तपाईँ भन्नुहुन्छ कि देशमा यस्तो यस्तो सन्देश छ पुर्याइदिनु है, देश चाहिँ सकिसके भन्दै तपाईँले भन्नुहुन्छ, पैदलै हिँडेर जाउँ काठमाडौँ भन्नुहुन्छ, जनताले मान्छन्?
अब यस्तो छ, मैले
यहाँ त दुई छाकको लागि श्रम गर्ने जनताहरू छ नि त,
यस्तो छ, त्यो श्रम गरेर खाना पाए त ठिक छ, किन कराउनु त? आज नपाएर पो कराएको त, कस्तो कुरो गर्नुहुन्छ, नदिएर कराएको। त्यो श्रम गर्न दिएको जनता किन बोल्थे? बुझ्नु भयो भएन? त्यो श्रम गर्ने ठाउँ राखिदिएको थियो भने जनता बोल्दैन थिए। आज त्यही नै मासु भनेर जनतालाई मैले जुत्ता मात्रै दिएको मात्रै हो, बुझ्नुभयो भएन? हामी गरिब दुःखी भुइँ मान्छे चाहिँ अब यदि एकचोटि मरौँ न, किन बार बार मर्ने होइन र, किन बार बार गिज्याउने? अब यो व्यवस्था नफेरिकन हाम्रो अवस्था परिवर्तन हुँदैन भन्ने कुरा आम नेपालीले बुझ्नुपर्छ र बुझिसक्नु भएको छ।
जनताले साथ दिन्छन् लोक त।
अब त एकदम दिल खोलेर भन्न मर्न र मार्न हिँडेको छु उनीहरू जस्तो सयौँ युवाहरू। मैले भने 56 लाखमा 5 लाख हामी रेडी। अब एक महिना दसैँ तिहार मान्ने, उहाँले राम्रो कुरा गर्नुभएको छ, दसैँ तिहार मान्ने, त्यसपछि लाग्ने आफ्नो आफ्नो ठाउँ शक्ति आफूले प्रदर्शन गर्ने, नगरदेखि जिल्लासम्म हामी आफू आफूले भएन राजधानीमा जान सक्ने 5 लाख त पुग्नै पर्यो।
यो नि यस्तो छ, तपाईँले सत्ता परिवर्तन गर्ने भन्दै गर्दा त्यसका लागि शक्ति आवश्यक होला, तर तपाईँ हिजोको दिनमा दुई छाक जीविका टार्न गाह्रो भइरहेका मान्छेहरूलाई तपाईँहरूले एउटा ब्याङ्क सहकारीको ऋण चाहिँ मिनार हुन्छ भनेर आश्वासन दिएको भरमा उनीहरूलाई नै फेरि त्यो ठाउँमा पुग्नको लागि प्रयोग गरेर लाँदै गर्दा त अन्तिममा जसरी पनि त्यही पीडित जनताले मर्ने भयो नि त, तपाईँहरूले फेरि मार्दै हुनुहुन्छ क्या।
हजुर, तपाईँले एउटा कुरा चाहिँ अहिले न्युजहरूले यसरी सामूहिक सञ्जालमा तपाईँहरूले यो खालको भ्रम छर्दिएर आज हामीलाई दुःख भएको, हामीले प्रयोग गरेको होइन, यो समयले मारेको हो। हामीले त्यसको लिडरसिप मात्रै गरेको, कस्तो कुरा गर्दा प्रयोग गर्नु, मेरो लागि उपयोग भएको हो र उहाँको पनि त रोग छ नि त, कि मेरो लागि गरेको हो? अहिलेको लडाइँ भनेको जनविद्रोह, आफ्नो लागि आफै गर्नुपर्छ भनेर म बारम्बार चिल्लाइरहेको छु। यो लडाइँ भनेको साझा हो, किनभने देशले त्यति बेतिथि र गरिबदेखि अझै सक्यो। अब म 10,000ले झुन्डिन थाले, एउटा न्युज हेर्नु भएको छ, 10,000को तनावले मान्छे मर्न थाल्यो यो देशमा। आज यो सामूहिक सञ्जाल न्युजले देखाइदिएको कुराहरू हामीले पनि सुन्न पायौँ, यो व्यक्ति रहेछ भनेको यो अवस्थामा पुऱ्याइसकेको छ क्या। मैले पुऱ्याएको, हामीले पुऱ्याएको, हाम्रो अभियानले पुऱ्याएको हो होइन नि त, यी चोर भ्रष्टाचारी नेताहरूले पुऱ्याएको। 34 वर्षसम्म चुसेँ मैले, अहिले 35 लागिसक्यो।
तपाईँले बङ्गलादेश जस्तो हुन्छ देश भन्दै गर्दा बङ्गलादेश हुनको लागि नेपालमा त्यो सिस्टम छैन। किन छैन भन्दाखेरि हिजोको दिनमा 17,000 भन्दा बढी मान्छे मरेर आएको त्यो व्यवस्था चाहिँ त्यो 17,000को सहितको परिवारले मान्छ।
तपाईँले एउटा कुरा व्याख्या नगरिदिनुहोस् त, मराएको चाहिँ हो, मरेको होइन, मराउन लगाएको चाहिँ हो। त्यसको निम्ति त अहिले पनि प्रचण्ड दिँदै हुनुहुन्छ त, कुन हालतमा हुनुहुन्छ उहाँलाई? उहाँलाई पनि एकचोटि सोध्नु नि यो प्रश्न चाहिँ तपाईँले हुन्छ, मैले मराउन लगाएको होइन नि त,
जनताहरूले तपाईँको अभियानमा रुचाएको छैन क्या।
त्यो पार्टीको झोलेहरूले हो ठ्याक, अरू सबै नेपाल राष्ट्र झन्डा मुनि आइसके। के रुचाउनु पर्यो? हाम्रो पार्टीको झन्डा रुचाउनु? हाम्रो पार्टी गरेको छ र भोटमा यो पार्टी भनेर हामीले भोट माग्दै हिँडेको छ र कि छ? मलाई मन्त्री बना भनेर हिँडेको छ? छैन नि त, छ त छैन। अनि यस्ता आवाजहरू तपाईँले बोलिदिनुहुन्छ भने त जनताले अब विश्वास गर्नुपर्ने वातावरण त आम म नेपाली दाजुभाइलाई के भन्छु भने अब पनि तपाईँले साथ यदि दिनुहुन्न भने हेर्नुहोस्, उहाँले त भनिसक्नु भएको छ म जोगी हुन्छु भनेर, भनेको कुरा त भनेकै बोल्नुपर्छ नि त। जोसुकै आउँछ तर यो व्यवस्थालाई ढाल्नुपर्छ भन्नुभएको छ उहाँले, त्यति चाहिँ हो र हामी पनि भन्दैछौँ ढाल्नै पर्छ।
जनताहरूले तपाईँको एजेन्डा मन पराउँदैन क्या। तपाईँको एउटा दुईवटा एजेन्डा जनताले मन पराउँछ, तर अरू एजेन्डा मन पराउँदैन। जस्तै तपाईँहरूले राजा भन्ने बित्तिकै जनता पछाडि हट्छन्।
नपराएको चाहिँ के त तपाईँले भन्नु पर्यो नि त। हिजो मात्रै उहाँले राजाको व्याख्या राम्रो गरिदिनु भयो, राजा किन चाहियो, किन कारणले चाहियो, के गर्नु पर्यो भन्ने कुरा हिजो उहाँले उदाहरण राम्रो दिनुभएको छ। अब राजा भनेपछि चाहिँ गार्जनको रूपमा राख्नुपर्छ भन्ने हाम्रो एउटा माग हो, बुझ्नु भएन? हामीले घोषणापत्रमै, झापा घोषणापत्रमै लेखेका छौँ, बुझ्नुभयो भएन? अब पनि मान्छेले देखेनन् र बुझेनन् भने त राजा जनताले हटाएको त होइन नि त। अहिले पनि तपाईँलाई मैले भने हिजो अस्तिदेखि पनि भन्दैछु, किनभने त्यो त 12 बुँदे सम्झौता गर्ने प्रचण्डलाई गएर सोध्नुहोस् न, उहाँले पनि कुनै दिन बोल्नुहुन्छ होला, उहाँ पनि नेपालको रगत र भूमि यदिमा उहाँले पनि हुलमुल गर्नु भएको छ भने नेपाल राष्ट्र झन्डा मुनि यदि माया छ उहाँले भने एक दिन यो जवाब उहाँले निकाल्नुहुन्छ। उहाँलाई पनि थाहा छ नि त, थाहा छ 12 बजी सम्झौतामा राजा फ्याँकिन्थ्यो फ्याँकिँदैन थियो, अहिले पनि कुनै समयमा आउला निक्लेला, हामी शक्ति छौँ, कुनै दिन त्यो शक्तिले घुमेर त्यो पत्र पनि आउला। आज महाकाली नदीले
राजा ल्याउने तपाईँहरूको दिवा सपना नि त्यो पुरा हुँदैन भन्दै तपाईँहरूलाई त मजाक गर्छन्।
गर्छन् नि, के गर्नु त, मजा गर्नेको घरमा हालत छैन, ब्याङ्कमा घर हुन्छ, आमा छोरीको छोरी चेली साथमा हुँदैनन्, छोरा साथमा छैन, ऊ एक्लै खेल्ने भएर के गर्नु?
उसको व्यथा हामीले बोल्दा उसलाई त खिल्ली गर्नेको पार्टीको नुन खाएको छ नि त। र म त्यो खाउँछ त्यो त बटाउँछ नि, बोल्छ नि, तर उसलाई थाहा छैन आफू बेचेको भन्ने कुरा।
दुर्गा प्रसाई भनेको चाहिँ आज जुन उसले अभियान चलाइराखेको छ, अभियान एउटा जनतासँग सेन्टिमेन्ट जोड्ने आधार बनाए, उसको ब्याङ्कहरू यता वित्तीय समस्याहरू, तर वास्तवमा केपी ओलीसँगको उसको आन्तरिक दुश्मनी चाहिँ उसले अभियानमा परिणत गर्यो भन्छ। केपी ओलीले पनि हिजो भर्खरै भन्नुभयो दुर्गा प्रसाई मेरो पर्ने नाति चाहिँ हुन्, तर ती मान्छे पहिलादेखि मेरो विरुद्धमा उठेका, मलाई मार्न खोज्ने फटा हुन् भन्ने भन्थ्यो।
अब यो चाहिँ आठाईको पानी खाएको दुर्गा प्रसाई चाहिँ होइन, के अरे आठाईको पानी खाएको भन्नुहुन्छ। ऊ पनि अस्ति उहाँको घर पनि पुगेर आएको थियो, केपीको पनि, म पनि पुगेँ जन्मभूमि त्यो ठाउँमा पुग्दाखेरि सँगसँगै आठाईको पानी आएको। आज त्यही विधान उहाँले पनि विगत एक दुई वर्ष एमाले हुनुभयो। आज कसैले त्यो प्रेम सिग्देलजीले भन्दै हुनुहुन्थ्यो उहाँको बा नाति कुमाई हो भन्नुहुन्थ्यो, उहाँले पनि अलिकति मुख सम्हाल्नुपर्ने अवस्था हुन्छ, किनभने उहाँ त एकदम बुद्धिजीवी कानुनमा भ्रष्टाचार नगर्ने एउटा व्यक्ति हुनुहुन्छ। उहाँले पनि के बोल्नु पर्यो भने केपीको नाम जोडिनु भनेको मुख लिनु नै दुर्गा प्रसाईको लागि अलक्षणीय हो, किनभने त्यो बुझिसकेका छन् दुर्गा प्रसाईजीले, कि नातिले बुझिसकेको छ, किनभने आज त्यही केटा बेथा चाहिँ सही भएन भनेर एउटा नाति उफ्रेर विदेश बसाउँछु भनिरहेको छ भने बाबे त त्यसै ढल्ने भयो नि त। आज सही काम गर्दै चाहिँ हामी किन उफ्रिनु पर्छ, उहाँले हस्पिटल चलाएर बस्दा भइहाल्थ्यो नि, थिएन र नपुग के छ उहाँलाई, केही छ होइन देखिएको छ। तर यो विकृतिले बोल्नु भएको क्या भन्नु, यो चाहिँ भएन। अब एमाले, कम्युनिस्ट, यो काङ्ग्रेस, यो हरेक चिजलाई चाहिँ चुस्ने मात्रै हो क्या यिनीहरू।
सर्वहारा जनताको भुइँ मान्छेको आवाज उठाउँदै गरेको त हिजोको दिनमा प्रचण्ड सरकार देशमा जनताले भोगे, तर त्यही प्रचण्ड हुन् नि त यो आवाज उठाएर आएका त, त्यही आवाज नै आज दुर्गा प्रसाईले टिपेका हुन्।
यो कस्तो होइन, यो कस्तो कस्तो कुरा गर्नुहुन्छ तपाईँले, खालि यो पार्टीका यिनीहरूले सिद्धान्त विचार राम्रो गरिदिएको थियो यदि भने हामी आज किन भोक्रो सुकाउनु पर्थ्यो, किन राष्ट्र झन्डा बोकेर निक्लिनु पर्थ्यो?
यो सत्य होइन।
यिनीहरूले राम्रो काम गरेर आज देश कहाँ पुग्थ्यो? कि मैले बनाएको हो? यी चोरको नीतिले बनाएको, यी एउटा जुन नीति हुन्छ नि यिनीहरूको नीतिले बनाएको यो देश हो, यिनीहरूले यिनीहरूकै गोजीमा छ अहिलेसम्म। हेर्नुहोस् त अहिलेसम्मको यो हालत बनाएको छ, देखिराख्नु भएको छ। तपाईँहरू पनि सामाजिक सञ्जालमा चौचौ उनीहरूले खोजिराख्नु भएको छ, देशमा के के विकृति हुँदैछ त्यो देखाइराख्नु भएको छ। यो मैले बनाएको हो, हामीले बनाएको हो होइन नि, के हो? त्यसैले यी चोरहरूलाई हेर्नुहोस् है, मङ्सिर 7 पत्ता 7।
फेरि त्यही कुरा, एक वर्ष अगाडिको कुरा।
विगतमा कमान्डर, मैले अस्ति पनि भनेको छु, विगतमा कमान्डरको लिड कमजोर भयो, अब कमजोर आजदेखि उहाँले कस्तो एक्सर्साइज गर्नुहुन्छ हिजोदेखि?
तर तपाईँहरूले दिएको अहिलेदेखिको जुन अभिव्यक्ति छ नि, मङ्सिर सात पत्ता साफ भन्दै कसको पत्ता साफ हुने, त्यो तपाईँहरूको चाहिँ पत्ता साफ हुने अवस्था आए भन्दै चाहिँ सामाजिक सञ्जालमा तपाईँहरूलाई भन्छ क्या, दुर्गा प्रसाई अराजक मान्छेको पछि लागेर किन यसरी अन्धभक्त भएका होला नि?
हजुर ठिक छ, ठिक छ, ठिक छ। त्यो अराजक भन्ने व्यक्तिलाई चाहिँ म के प्रश्न सोध्छु भने केमा तपाईँको घर दैलोमा उहाँले भन्नुभएको छ व्यक्तित्व तोकेर तपाईँको फटा भन्नुभएको छ, राष्ट्रको विरोध बोल्ने ऊ चाहिँ को हो त? त्यो राष्ट्र, उहाँले राष्ट्रको कुरा गर्नुहुन्छ भने ऊ घरको कुरा गरेर अराजक भन्नु त उसले सुहाउँदैन नि त। त्यो अराजक भन्ने मान्छे चाहिँ को हो? त्यसले पनि आफ्नो जन्मकुण्डली आफू आफूलाई हेर्नु भन्नु ऐनामा, किन आफू आफूले गरेको काम त आफूलाई थाहा हुन्छ नि त।
जनताको अवस्था आज 10,000 तिर्न नसक्दा मर्नुपर्ने अवस्था छँदै नै छ।
आयो हिजो भर्खरको घटना रहेछ, हेर्नुहोस् त्यहाँ पुग्दैछौँ हामी पनि,
लघु वित्तको कारणले गर्दा आज तिर्नु पनि सकिँदैन, नतिर्नु पनि हुँदैन, अब मर्नुपर्ने अवस्था छ जनताको, यो अवस्था छ।
छैन त के गर्नु छ।
यो आवाज तपाईँहरूले उठाउँदै गर्दा नि, तर काहीँ कतै तपाईँहरूलाई तपाईँहरू केपी ओलीदेखि अछुतो रहनु भएन क्या, केपी ओलीसँगै जोडिनु भयो जुनै कुरामा पनि, केपी ओलीले यस्तो बनायो, केपी ओलीले यो गर्यो भन्दै गर्दा
हजुर। अनि यो देशमा पहिलो हामीले 12 अगाडिदेखि नै भन्दैछौँ, हामीले फिल्म पनि देखाएको छौँ। अन्तिम पोखरामा हामीले फिल्म देखाउँदाखेरि त्यहाँ एउटा 150 लाख दृश्य देखेको थियो। यो देश चुस्ने र सुत्ने भनेको चाहिँ नीतिगत भ्रष्टाचार केपी जबसम्म सत्तामा गयो नि, यो त केही थिएन। केपी हिजोको दिनमा हेर्नुहोस्, त्यो स्टोरी पल्टाएर हेर्नुहोस् केपीको कस्तो हालत थियो केपीको। जब म बङ्गलादेशको यिनीहरूले जुन त्यो अहिले एउटा फाइल जुन त्यो नदी बेचेर खायो नि यिनीहरूले, कुन नदी अस्ति हामीले देखाएको, त्यहाँदेखि यो मान्छे चम्किएको हेर्नुहोस्।
तपाईँ केपीको छिमेकी
न त यो मान्छे कसले हेर्ने हो, भुके चप्पल लाएर यहाँ पट्याक पट्याक अहिले पनि त्यो टिकट जम्मा टिकट काउन्टर अझै जिउँदो हुनुहुन्छ उहाँले टिकट काटेको मान्छे अहिलेसम्म जिउँदो हुनुहुन्छ भनेपछि यो चोर कहाँसम्मको छ? आज देशको स्थिति कसले बनाएको? हामीले बनाएको र यो कम्युनिस्ट भन्ने मान्छेले बनाएको। यो विचार यिनीहरूको कम्युनिस्ट सबै भाडाका टट्टु निन्चाला चोरहरू, यी विदेशीका गुलामहरू हुन् यिनीहरू।
आज तपाईँहरूले बोलेकै भाषा हो, दीपक मनाङ्गेले बोल्नु भएको।
सही भन्नुभयो उहाँले त छाती खोलेर भन्नुभयो, गुन्डाहरूले खान्छन् त के गर्नु, खाइरहेका छन्, देखिरहेका छन्। त्यस्ता त्यस्ता संरचना गरेर नेता भएका हुन् नि त। आज जुन बनाइदिने मान्छे पनि त बोल्दै हुन्छ नि देशको विषयमा, गुन्डा प्रयोग गरेर बनेका नेताहरू हुन् है। तर आज दीपक मनाङ्गेलाई गुन्डा नबनाउँ, किनभने उहाँले आज त्यो शब्द बोल्दाखेरि यहाँ छुयो, किनभने नेपाली कुरा गर्नुभएको छ उहाँले, नेपाल राष्ट्रिय जनताको विषय कुरा गर्नुपर्छ, चोर छन् खान्छन् भन्नुपर्छ, त्यो ठाउँमा बस भनेको हो नि त, त्यो होइन। किनभने अब त्यस्ता हामी नबिकौँ है नेपाली दाजुभाइ हो, किन देश बचाउँ भनेर उहाँले पनि त्यो सन्देश दिएको हो क्या, बुझ्नुभयो नि?
उहाँले मन्त्री पदलाई त व्यापार जस्तो भनिदिनु भयो।
अनि हो त, उहाँले देख्नु, उहाँलाई त सबै मोरा बनाइएको हो देशमा, दीपक मनाङ्गेलाई त मोरा बना। आज उहाँले आफ्नो स्वतन्त्र अधिकार चाहिँ अहिले बोल्नुभयो, उहाँलाई लागेको मनका कुराहरू चाहिँ आज बोल्नुभयो।
आज तपाईँहरूकै भाषा विप्लवले पनि बोल्नु थालेको हो।
नबोले कहाँ जान्छन् त यिनीहरू? कुन चाहिँ एजेन्डामा छन् त यिनीहरू? लो देखाउनु त एजेन्डा। आज हिजो एमसिसी भन्दै थिए, यो एमसिसी अहिले मात्रै हो र खाने उहाँहरू नै हो। उहाँहरूको प्रचण्ड भनेको हाँगा त त्यही हो, रस त त्यही चुन्छ हेर्नुहोस्, जहाँ पनि त्यही हो। कम्युनिस्टको चुने पनि त्यही रस हो, माओवादीको चुनेको पनि त्यही रस हो। आज त्यसकै हाँगा फिङ्गा फाटेको त होलीको होइन र? दुनियाँ सोझा सादा 17,000 दुई मारेर आएको यिनीहरू होलीको रङ्गिनी खेलिरहेको छ, खेलिरहेको छ नि तिनीहरू।
अहिले तपाईँलाई मैले प्रश्न जति पनि जोड्छु म, दुर्गा प्रसाईको अभियान त छँदै नै छ, जनताले भोलि कति साथ दिन्छ, मङ्सिर 7 के रिजल्ट दिन्छ त्यो एउटा ठाउँमा होला र सम्भवतः धेरैले तपाईँहरूलाई ट्रोल गर्छन्, मजाक चाहिँ बनाउँछन्, ठिक छ।
हजुर,
अहिले तपाईँहरूको अफिसमा कार्यालयमा नि दिनमा पीडितहरू कतिजना आउँछन्, कस्ता कस्ता किसिमका आउँछन्?
अहिलेसम्म दिनमा 4-5 वटा आउँछन्, ज्यादा त ब्याङ्कै पसलका आउँछन् होइन, अनि अन्य जग्गा लुटेका आउँछन्। अहिले यस्तो नेपालमा भूमाफिया छिरेछ होइन, धितो त धितो, सबभन्दा नेपाल अहिले गरिब दुखीबाट एउटा पनि भूमाफिया छिरेको रहेछ क्या यहाँ चाहिँ। कस्तो पनि धितो त धितो ल्याएर अर्काको सम्पत्तिमा मोज मस्ती गर्ने 75 हे टाइम अहिले त्यस्तोको
धितो तत्काल घिच्यो भने जस्तो भयो, खाइदिइहाल्यो।
खाइदिइहाल्यो बिचरा। सोझा साझा गाउँमा के खेती लिएर जाँदा पैसा सबैलाई चाहिन्छ। ब्याङ्क यस्तो हरामी ब्याङ्क हो नि, किन हरामी भन्छु भने चाहिने ठाउँमा लगानी छैन, बिचरा कृषकहरूलाई लगानी नै छैन त, त्यो बिचरालाई पैसा चाहिन्छ। अनि एउटा रोनाल्डो निक्लिन्छ त्यहाँबाट, म तँलाई यति निकालिदिन्छु, त्यो पपिडेसी तँलाई यति पैसा दिन्छु, यति पैसा लिएर जानु नि त हुन्छ मालिक भन्छ, उसले दिन्छ दिन्छ नि त 4 लाख 5 लाखमा हजुर मालिक त्यति भए धानमा बिउ ल्याउनुपर्छ, तला लाउनुपर्छ भन्छ। त्यो ल्याएर सरलाको ब्याङ्कमा राखिदिन्छ। ब्याङ्कले के गर्छ, उसको नाममा आएको छ, उसको नामै काफी हुन्छ। अनि यता पनि खान्छ, यता पनि खान्छ, यता पनि खान्छ, झलक बनाएर निकालिदिन्छ। अब त्यो त बाउ मारेछ, मारेलाई पनि ठगेका छन् कतिखेर चोर नेपाली बिचौला भन्छ नि, त्यो बिचौला यस्ता धेरै रहेछन् देशमा। सानो यो बिचौलाको पनि एउटा रणनीति भिजाएको रहेछ। यतिसम्म बनाएको छ नि नेपाल, हेर्नुहोस् कानुन नभएको देश, आज कानुनै छैन भन्दैछु।
काहीँ न दुर्गा प्रसाईको प्रत्येक दिन दुर्गा प्रसाईको घरमा चाहिँ पीडितहरूको भेला हुन्छ, हो, त्यो ढोका समातेर हुन्छन् होइन।
उहाँकोमा पनि हुन्छ, हाम्रो पनि देखिराख्नु भएको छ, भइरहेछ
त्यस्तै तपाईँहरूकोमा पनि हुन्छ, ठाउँ ठाउँ कार्यालयहरू छ, त्यहाँ पनि सबैतिर यस्तै हो।
हुन्छ यस्तै। किनभने देशमा एउटा मात्रै अब शक्तिशाली देश भन्छ नि, गौतम बुद्ध जस्तो चाहिएको देश भन्छ, एउटा गाना पनि छ हेर्नुहोस्। आज मलाई त गानाहरू पनि धेरै इच्छुक लाग्न थाल्यो, किनभने ऱ्यापरहरूले चाहिँ, ऱ्यापर भन्छ नि जुन एउटा ऱ्याप गाना गाउनेहरूले पनि आज यस्तो राम्रो राम्रो गाना गाइरहेका छन् हेर्नुहोस्। यिनीहरूलाई त चौतर्फी एट्याक छ चार चोरहरूलाई त, जनतालाई त सबैबाट चेतना दिइरहेछ, ऱ्यापबाट पनि दिइरहेछ ऱ्यापरहरूलाई। हेर्नुहोस् है कस्तो राम्रो सन्देश दिएको छ, एउटा गाना भर्खर भाइरल भएको छ हेर्नुहोस्, खा चोर खा सबै गणतन्त्र के के खाइस् के के खाइस् भनेर एउटा गाना बनाएको छ हेर्नुहोस्। आएको तिनीहरूले नि हो। गाई जात्रामा पनि देखाइरहेछ। हिजो मात्रै एउटा गाई जात्रा त्यहाँ एउटा प्रदर्शन हुँदाखेरि त्यो उहाँले भन्नुभएकै कुराहरू हो, हरेक कुराहरूबाट देखाउँछ देश। अहिले भर्खर एउटा फिल्म बनेको छ, एउटा के बलिदान के अरे यो तपाईँको लिडरसिप भन्ने एउटा लिडर बनेर एउटा फिल्म बनाएको रहेछ, कताबाट पनि देखाएको छ। अहिले सबै देश खोजीमा छन्, कथा पनि देश खोजीमा छ, युट्युबरजीहरू पनि 75% देश खोजीमा लाग्नु भएको छ, 25% मात्रै कमाएर खाने खोजीमा लागेका छन्। किनकि त्यो त पार्टीका महासचिव छ एउटा, त्यो पत्रकार मिटिङ बस्ने आफ परेको छ, उसले चलाउने हो त्यो त उसको अहिले ऊ पनि कसरी भन्न अहिले अस्त्र चाहिँ युट्युबले हानेको छ उनीहरूलाई, यसरी चढ्दिएको छ। न त यो थिएन भने अर्को जिनीमा नेपाल के भएको छ भने देखिँदैन थियो।
दुर्गा प्रसाईले पत्रकार सम्मेलनहरू गरिराख्नु भएको छ नि, यो मङ्सिर 7 तयारीको लागि नै हो।
हजुर, बुद्धिजीवी सर्कलसँग नै मिटिङ बसिराख्नु भएको छ, हिजो मात्रै बस्नुभयो, अझै 3 जना आउनु भएन अरे। मैले भन्दैछु, हामीले भन्दैछौँ, हजुरले त्यहाँ बसेर बुद्धिजीवी सर्कललाई सडकमा आउनु पऱ्यो भन्नु पऱ्यो। हजुरले पनि भन्नु, उहाँले भन्नुभयो त, हजुरले पनि भन्नु, व्यवस्थालाई फ्याँक्नु, यदि जनताले चाहेको मान्छे मलाई बन भन्नु भने म भन्छु, न त तपाईँहरू लिनुहोस्, यो व्यवस्थालाई फ्याँक्न साथ दिनुहोस् न त। त्यो त उहाँले हेर्नुहोस् कति मजाले बोल्नु भएको छ नि त्यहाँ त, सबैको मन दुख्छ, तर के गर्ने, पार्टीका दुई चारजना झोरेले गर्दा यो देश मारेर 16जनाले गर्दा सम्पत्तिले नै गर्दा यो देशलाई सबैभन्दा ज्यादा आर्थिकले गर्दा त्यस्तो छ। अब जनता खोक्लो भइसके, 16जना ठप्प छन्। अब देशलाई त्यो शक्तिलाई खेदाउन भनेर दुर्गाजीले, दुर्गा प्रसाई सरले तपाईँको बारम्बार भन्दै हुनुहुन्छ नि त, यिनीहरू हुन् है, यिनीहरूलाई हामी सबै मिलेर यो व्यवस्थालाई ढालौँ अनि ल्याउँ अनि बन्नुहोस्, जनताले चुन्नुहोस् न, मैले चुन्नु पर्दैन, मैले चुनेको त खराब भइहाल्छ नि, होइन र? सत्य कुरा बोल्नु भएको यो। जब व्यक्ति हरप भयो भने के हुन्छ, देश यो अवस्थामा बङ्गलादेश जस्तो जान्छ। अहिले यिनीको व्यक्ति हडप भएर न हो, यिनीहरूका छोरी भतिजी नाता गोता पाता लता सब प्रधानमन्त्री सधानमन्त्री सरकारी नोकरी सोकरी सबै चोरेका छन्, स्कुलमा सुद्धा छोडेका छैन यिनीहरूले।
अब यो व्यवस्थाले अन्तिम भोज गरे हुन्छ।
मजाले खायो भोज भोज त्यो खडेरीमा खाने जतै भन्दैछु त भोज खाने त यिनीहरूलाई सुक्खा रोटी खानुपर्ने थियो, यिनीहरूले के भोज खान्छ, यिनीहरू त रोगले सताएका छन्। हिजो त गहुँ कोदो मकै माछ नि, त्यहाँदेखि यिनीहरूलाई पाप लाग्यो, आज त चाहिँ वरिष्ठ खाना भएको छ। अनि इतिहास मेटाउने चोरहरूलाई त हामीलाई मारेको नीतिगत होइन, सिस्टमले पनि मारेको छ हामी नेपाली दाजुभाइलाई।
अन्तिममा जाँदा जाँदै जनताहरूलाई के अपिल गर्नु?
अब हिजोदेखि हामीले आज पनि पत्रकार मिटिङ गरेका छौँ, हिजो पनि गरेका छौँ, बुद्धिजीवी सर्कलहरूलाई पनि हामीले बारम्बार भनेका छौँ, होइन आइदिनुहोस्, यो साझा अभियान हो, राष्ट्र राष्ट्रता धर्म संस्कृति नागरिक बचाउ भनेको एकदम साझा अभियान हो। उहाँ अध्यक्षजीले पनि बोल्दै हुनुहुन्छ, म एउटा यताबाट भिडियोको महासचिव पनि बोल्दैछु, किनभने व्यक्ति बोल्नुपर्छ, काम गर्नुपर्छ, अरेको भरमा नकुदिनु, राष्ट्र झन्डा मुनि आउँ, यो मङ्सिर 7लाई निर्णय आन्दोलन बनाएर जाउँ होइन।
अब व्यवस्था परिवर्तन गरौँ। हाम्रो नेपाली दाजुभाइ हो, हाम्रो चेलीबेटी, हाम्रो घर परिवार यही देशमा दीर्घकालीन शक्ति ल्याउँ, जनताले चुनेको प्रधानमन्त्री बनाऊँ, राजालाई आफ्नो ठाउँमा राखौँ। त्यो हिसाबले देश दीर्घकालीन शक्तिमा गयो भने देश बनिन धेरै समय छैन। राम्रो मान्छेको हात पऱ्यो भने हेर्नुहोस्, 5 वर्षमा देश शुद्धिकरणमा जान्छ, जान्छ। लेखेर राख्नुहोस् मैले बोलेको कुरा। म पनि मेचीदेखि महाकाली पुगेर आएको व्यक्ति हो, कहाँ के छ भन्ने कुरा सबै देखेको छु। 5 वर्ष पनि लाग्दैन शुद्धिकरण हुनको लागि। हेर्नु त, 5 वर्ष शुद्धिकरण हुँदै गएपछि सबै यी देशमा रमायो नि त, स्वर्गको देशमा रमाउँछन् यिनीहरू, विदेशबाट भिसा काट्नुपर्छ यहाँ नेपाल आउनलाई।
जनता सहित
त्यो खालको देश छ हाम्रो, प्राकृतिक र समय मिलेको देश हो हाम्रो, दिएको छ।
प्रकृतिले सबै दिएको छ,
हामीले त्यो ठाउँलाई सदुपयोग गरेको छौँ, त्यो ठाउँ देखाएर नीतिगत भ्रष्टाचार खाए क्या यिनीहरूले। हामी सदुपयोग गरौँ, खाने काम नगरौँ, देशलाई पहिला बनाऊ। एउटा गौतम बुद्ध जस्तो इतिहासमा नाम लेख्नुहुन्छ भनेर म दुर्गा प्रसाद सरलाई पनि भन्दैछु, लेख्नुपर्छ उहाँले र हामीले पनि लेख्नुपर्छ, सबै मिलेर लेखौँ, नाम राखौँ, देश बनाऊँ भन्ने म चाहन्छु। आइदिनुहोस् मङ्सिर 7 गते।
जनता जागौँ।
मेरो लागि आउनु पर्दैन नि, फेरि म मेरो लागि आउनुपर्छ भनेर होइन, अभियानको लागि पनि आफ्नो लागि आफू जानु पर्यो भन्ने म यो बिन्ती बिसाउँदैछु। र हिजोको दिनमा मैले एउटा न्युज पनि बनाएको थिएँ, भेटेको थिएँ, भुइँ मान्छे हिँडेर उहाँले ललितपुरको हुनुहुँदो रहेछ, 11 दिनमा खाएको बेटा आउनुभयो, उहाँले पनि के सन्देश दिँदै जानुहुन्छ, उहाँले शक्ति पाउनु भएको छ। अब देशमा हामी गरिब दुखी भुइँ मान्छे यदि किराँती तपाईँले भनेको मान्छेहरू हिँडेर पनि त लड्नु त पऱ्यो नि त। सडकमा मर्दा ढुक्क, व्यक्तिसँग मर्दा त नराम्रो पनि हेर्नु, 10,000ले झुन्डिनु पर्ने देशमा यो त नौलो नेपालको नयाँ घटना हो। यो अहिले जुन तत्काल घटेको घटना थियो, नयाँ 10,000मा मान्छे झुन्डिरहेपछि योभन्दा ठुलो दशाले देशले भोग्नुपर्छ त। अब त्यो पनि त नेपालको नागरिकता थिएन, त्यो पनि थिए त थियो नि, उसको स्वतन्त्र अधिकार थियो नि, थिएन? यस्तो देश यी नेताहरूले बनाए, यसको विरोध, यो व्यवस्थाको विरोध लडौँ नेपाली दाजुभाइहरू। मङ्सिर 7 साफ गरौँ, जनताले चुनेको प्रधानमन्त्री।